तेह्रथुमको लालीगुराँस नगरपालिकाका स्थानीयले सिस्नो बिक्री गरेर मनग्गे आमदानी गर्न थालेका छन्। चैते सामुदायिक वनले सिस्नो खरिद गर्न थालेपछि त्यस क्षेत्रका बासिन्दाले जंगलमा यत्तिकै खेर जाने सिस्नो संकलन मार्फत आमदानी गर्न थालेका हुन्। यो रिपोर्ट।
सामान्य वनस्पतिको रूपमा हेपिएको सिस्नो अहिले तेह्रथुमका नागरिकका लागि आय आर्जनको राम्रो स्रोत बनेको छ। यहाँको लालीगुराँस नगरपालिका 1 का स्थानीयवासीले सिस्नो संकलन गरी मनज्ञ आमदानी गर्न थालेका छन्। स्थानीयले दैनिक रूपमा सिस्नो संकलन गरी चैते सामुदायिक वन उपभोक्ता समूहले सञ्चालन गरेको सिस्नो प्रशोधन केन्द्रमा बिक्री गरेका हुन्। संकलन गरिएको सिस्नोको प्रति किलो 80 रुपैयाँ तोकिएको छ। पछिल्लो समय खेर गइरहेको सिस्नो आमदानीको बाटो बन्ने भएपछि व्यावसायिक खेती गर्न थालेको स्थानीयवासी रेणुका खड्का बताउनुहुन्छ।
यो औषधिको रूपमा पनि हुन्छ भन्ने थाहा थियो। पहिले बाउबाजेको पालामा नि सिस्नो ढेँडो खाने चलन थियो। अनि अब यो पछिल्लो समयमा चाहिँ अब उपभोक्ताहरूलाई पनि दुई चार पैसा आम्दानी पनि हुने, यो पिठो बिक्छ भन्ने कुराले कहाँ अब यस्तो कुरा आएपछि हामीले यो खोला खाल्सीमा आफ्नो बारी कान्ला कुण्डीमा लगाएर थोरै थोरै मुना टिपेर ल्यायो भने पनि उनीहरूलाई घर खर्च चलाउनलाई राम्रै हुन्छ जस्तो लागेर गर्न थालेको।
सामुदायिक वनले सिस्नो प्रशोधन गरी धुलो र तीनपाते मुनाको उत्पादन सुरु गरेपछि यो क्षेत्रमा सिस्नो खेती क्रमशः व्यावसायिक बन्दै गएको छ। करिब 365 हेक्टर क्षेत्रफलमा फैलिएको सो सामुदायिक वनको करिब 10% भूभाग सिस्नोले ढाकिएको छ। गत आर्थिक वर्षमा करिब 100 हेक्टर क्षेत्रमा व्यावसायिक सिस्नो खेती विस्तार गरिएको थियो। अहिले दैनिक 40देखि 50 किलोसम्म सिस्नो संकलन भई करिब 5देखि 6 किलो धुलो उत्पादन हुने गरेको छ। प्रशोधनका लागि दैनिक 15देखि 25 किलो संकलन भइरहेकाले बजार राम्रो भएको र स्थानीय बजारमा समेत खपत सुरु भएको प्रशोधन केन्द्रका हेमराज बानियाले बताउनुभयो।
15देखि लिएर 25 केजीसम्म दिनमा सङ्कलन हुन्छ र यसमा चाहिँ अब हामीले त्यति सुक्नलाई दुई खेप सुकाउनुपर्छ। अहिले हाम्रो डायर अलि सानो भएको कारणले गर्दाखेरि अनि अहिले हामीले चाहिँ सबै सङ्कलन गरेर यसलाई परिमार्जनमा निकाल्दाखेरि लगभग 9 केजी बराबर 1 केजी डस्ट निस्किने चाहिँ निर्केल भएको छ। यसलाई विस्तार गर्न त अब सर्वप्रथम हामी बजार त राम्रै छ भन्ने अब सुनिएको छ र पनि अब यहीँ हामीले बनाउँदै बनाउँदै आउँदा उत्सुकताको रूपले आएर कसैले 1 केजी, कसैले आधा केजी, कसैले 1 पावा लगिराख्नु भएको छ।
सामुदायिक वन क्षेत्रमा हुने सिस्नो संकलन र त्यसको प्रशोधनले स्थानीयको जीविकोपार्जनमा नयाँ सम्भावना सृजना गरेको छ। पहिले वनमा खेर गइरहेको सिस्नोलाई अहिले स्थानीयले व्यवस्थित रूपमा संकलन, सुकाउने, प्रशोधन गर्ने र बजारमा बिक्री गर्ने प्रक्रियाबाट राम्रो आमदानी गर्न थालेका छन्। स्थानीयको सक्रियताले वन व्यवस्थापनमा पनि सामुदायिक सहभागिता थप मजबुत बनेको छ।
सामुदायिक वनभित्र खेती गर्न, अरू खनजोत गरेर खेती गर्न नपाइने त्यो भएको कारणले हामीले सिस्नो खेती गरौँ। सिस्नो खेती गरेपछि चाहिँ यो सिस्नोको पाउडर बनाएर बेच्न सकियो भने बाहिरी अन्तर्राष्ट्रियसम्म पुर्याउन सकिन्छ। बाहिरी अन्तर्राष्ट्रिय पुर्याउन सकियो भने त्यो एक किसिम खेर गएको खोला खाल्सामा भएको खेर गएको चिजलाई चाहिँ सदुपयोग गरेर विपन्न वर्गहरूले भोलि रोजगारको व्यवस्था हुन्छ। अनि यो पिठो बनाएर चाहिँ बाहिर पठाउन सकियो भने भोलि बाहिरको विदेशी डलर यहाँ भित्र्याउन सकिन्छ।
हाल सामुदायिक वनले सिस्नोको धुलो र तीनपाते मुनाको उत्पादन गरी बिक्री गरिरहेको छ। सिस्नोको धुलो प्रति किलो 2000 रुपैयाँ र तीनपाते मुनाको मूल्य 2500 रुपैयाँ कायम गरिएको छ। सिस्नोको माग उच्च भइरहेकाले सामुदायिक वनको खाली क्षेत्र तथा निजी जमिनमा पनि सिस्नो खेती विस्तार गर्न स्थानीयलाई प्रोत्साहन दिइरहेको वन उपभोक्ता समितिले जनाएको छ। इमेज समाचारका लागि तेह्रथुमबाट प्रकाश लिम्बुको रिपोर्ट।